र अब यो पछाडि हाम्रो अनुमानित खर्च विवरण, आम्दानी तथा खर्च विवरण छ। यो आम्दानी खर्च विवरण चाहिँ आर्थिक संयोजकको नाताले म गोदिल क्लबका सदस्य रविन राईज्यूलाई यो आर्थिक प्रतिवेदन पढिदिनु हुनका लागि आग्रह गर्दछु। आर्थिक प्रतिवेदन भन्दा पनि यो आम्दानी तथा खर्चको विवरण, आय व्यय विवरण पढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु।
धन्यवाद हाम्रो सचिव युवराज अधिकारीजीलाई, साथै सम्पूर्णलाई नमस्कार। म रविन राई। अब यो हाम्रो 25औँ गोदिले फुटबल रनिङ क्लबको यसपालिको हाम्रो आयामा यो पुरस्कार सम्बन्धी प्रथम पुरस्कार 1,50,000 छ, दोस्रो तपाईँको 75,000, अनि साथै आयो तपाईँको टेन्ट हाउस 2,25,000, अनि आयो त्यसपछि साउन्ड सिस्टम 80,000, रात्रिकालीन खेलको लागि लाइट खर्च छ तपाईँको 8,25,000। अनि हाम्रो यहाँ विधा व्यक्तिगत पुरस्कारहरू पनि राखेको छ, 9वटा छ। त्यसमा बेस्ट प्लेयर 15,000, हाई स्कोरर 7,500, अनि बेस्ट मिडफिल्ड 5,500, अनि man of the match 5,500, best goalkeeper 5,500, best coach 5,500, best striker 5,500, rising player 5,500 र बेस्ट मिडफिल्ड 55 छ। अनि हाम्रो आयो 6 नम्बरमा तपाईँको यो मायाको चिनो, मेडल अनि ट्रफी 2,25,000 छ। अनि रेफ्री खर्च 1,70,000 रहेको छ। अनि अफिसियल खर्च भन्नाले अब हामी अब अरू सबै गरेर यसमा 1,35,000। अनि आयो प्रचार प्रसारको अनि माइकिङ, पत्रकार सम्मेलन, पोल ब्यानर, वाल ब्यानरको 1,15,000। अनि मैदान खर्च 2,25,000। अनि व्यवस्थापन अतिथि सत्कार 60,000, अनि स्वयंसेवक परिचालन 70,000। अनि आयो खेल सामग्रीमा छ तपाईँको फुटबल नेट, झन्डा, चेकिङ बोर्ड 60,000, अनि प्राथमिक उपचार 22,365। कुल जम्मा खर्च भनेको तपाईँको 24,18,335।
त्यो पछाडिको
अनि यसमा आयो तपाईँको आय। अब आय अनुमानित आय छ तपाईँको धरान उपनगरपालिकाबाट अघिल्लो साल पनि 4,50,000, यसपालि पनि तपाईँको 4,50,000। अनि मुख्य प्रायोजन हुनुहुन्छ टेस्टी टेस्टी नुडल्स, उहाँबाट 1 लाख। अनि सहप्रायोजकबाट आयो 1,75,000। वडा नम्बर 17 को कार्यालयबाट कति लेखेको छ? ए 1,75,000, ए 50,000, 1,50,000। अनि धरान उपनगरपालिका विषय वार्ड कार्यालयबाट आउँछ तपाईँको 2,75,000। स्थानीय सरकार, गैर सरकारी सङ्घ संस्था एवं व्यक्तिबाट 3,50,000, वैदेशिक सङ्घ संस्था एवं व्यक्तिबाट 4 लाख। सिजनल टिकट यसपालिदेखि छ हाम्रो, योबाट आउँछ 1,50,000। गेट टिकटबाट 3,75,000। अनि क्यान्टिन छ यसपालि, क्यान्टिनमा तपाईँको 45,000। अनि यसको टोटल हुन्छ तपाईँको 24,95,000।
धन्यवाद। गोदिल क्लबका सदस्य रविन राईले योचोटिको अनुमानित खर्च र आम्दानी विवरण प्रस्तुत गरिसक्नु भएको छ। र भोलिदेखि हाम्रो यो प्रतियोगिता सुरु हुँदैछ। भोलि उद्घाटन खेल रहनेछ र यसको साथसाथै यो चाहिँ सिल्भर जुब्ली रजत जयन्ती भएको कारणले गर्दा यसलाई विशेष बनाउनका लागि भोलि हामीले धरानको एउटा उदयमान कलाकार पूर्ण राई र दाजुभाइको विशेष प्रस्तुति पनि रहने कुरा पनि सम्पूर्ण पत्रकार मित्रहरूलाई जानकारी गराउँदै अबको कार्यक्रम पत्रकार मित्रहरूलाई फ्लोर ओपन भएको कुरा पनि म जानकारी गराउन चाहन्छु।
यो नाइट गेम चाहिँ कति बजीदेखि सुरुवात हुन्छ? भोलिको औपचारिक कार्यक्रम कति बजी हुन्छ?
हाम्रो भोलिको उद्घाटन खेल भनेको वडा नम्बर 5 र वडा नम्बर 16 बिच हुँदैछ होइन। तपाईँको हाम्रो भोलि औपचारिक उद्घाटन भनेको चाहिँ 7 बजेदेखि हामीले सोच बनाइरहेको छौँ। त्यसमा अब भोलि हाम्रो गायक पूर्ण राई भाइको साङ्गीतिक प्रस्तुति पनि 25औँ संस्करण भएर चाहिँ हामीले गरिरहेको छौँ। हाम्रो मोटामोटी 7 बजेदेखि कार्यक्रम सुरु हुन्छ।
गेम सुरु हुन्छ कि कार्यक्रम 7 बजी गेमै?
होइन, गेम चाहिँ अलिक पछि हुन्छ, मोटामोटी 7:45तिर जान्छ। अनि भोलिको हाम्रो प्रमुख अतिथि भनेको चाहिँ तपाईँको 17 नम्बर वडाका वडा अध्यक्ष श्री सूर्यबहादुर भट्टराई मनोजज्यू चाहिँ हुनुहुन्छ।
जस्तै यो अब फ्लड लाइट लगाइएको छ, यो कतिको प्रभावकारी होला? मतलब गेम खेल्दाखेरि सहज हुन्छ हुँदैन, के छ त्यस्तो केही ट्रायल केही भएको छ
ट्रायल चाहिँ अब हिजो हामीले गऱ्यौँ, अब खेलाडी भाइहरू पनि आएको थियो होइन। अब अलिकति हिजो चाहिँ करेन्ट के अरे भोल्टेज नपुगेर अलिक टिपिङ गऱ्यो, आज डबल जेनेरेटर आउँदैछ, हुन्छ होला। अब प्रयास हाम्रो जारी नै छ। हामी पनि अब अर्गनाइजर गर्ने पनि पहिलोचोटि, बनाउने पनि पहिलोचोटि नै भएको छ। यो चाहिँ एउटा दुईजनालाई हामीलाई चुनौती नै हो होइन। त्यसमा चाहिँ राम्रै चाहिँ भोलि चाहिँ अब आज टोटल्ली फाइनल नै गरेर हामीले भोलि चाहिँ मजाले नै अब काठमाडौँको रङ्गशालै जस्तो चाहिँ नहोला होइन, केही अथवासम्म चाहिँ त्योभन्दा चाहिँ अलिक मुनि भए पनि तर खेल्नु योग्य नै हुन्छ, बनाउने छौँ।
तर यो लाइटको विषयमा यसपालि सक्सेस हुनुभयो भने अर्को साल निरन्तरता दिनुहुन्छ कि अथवा यो सरकारलाई यसो उहाँ संसदले भने जस्तै यसो दबाब दिनलाई चाहिँ गर्नुभएको हो खास?
होइन, यो धेरै कुरा आउँछ। अब यसमा हामीले फडलाइटै किन भन्दा अब एउटा 25औँ संस्करण पनि हो र अब यहाँ सबैको भाषणमा मात्र सीमित भयो क्या। धरान खेलकुदको सहर, खेलकुदको एउटा उर्वभूमि, तर खेलकुदलाई के के भौतिक पूर्वाधार चाहिन्छ, के के बनाउनु पर्छ भन्ने चाहिँ कसैको ध्यान गएन क्या होइन। यो धरानको यत्रो रङ्गशाला, यस्तो राम्रो ठाउँमा रङ्गशाला, अब तपाईँको रङ्गशाला मात्र भनेर हेर्नुहोस् न, यहाँ माथिको हामीले 1.5 लाख 2 लाख रुपियाँ एभ्री इयर चाहिँ एउटा टेन्ट हाउसलाई चाहिँ खर्च गरिराख्नुपर्छ। त्यही पनि यो भनेको जोखिमै हो होइन। पानी पऱ्यो, हावा हुन्डरी आयो भने जोखिम हो, जे पनि हुनसक्छ, एक्सिडेन्ट जे पनि हुनसक्छ।
मञ्च बनाउनुमा?
मञ्चको कुराहरू भयो। अब यो फललाइट भइदिएको भए अब पुस माघ फागुन, पुस माघको गेम पो दिउँसोमा सहजै हुन्छ। अब धरानमा गर्मी हुने कारणले फागुनदेखिको उताको टुर्नामेन्टहरू त नाइटै गराउँथ्यो नि त सबै प्रतियोगिताहरूले, अनि दर्शकले पनि सबै हेर्नु पाउँथ्यो। अब यो फललाइट भनेको चाहिँ अब एउटा यो गोधुली फुटबल रनिङ कप भनेको एउटा पिल्लर र एउटा मेरुदण्डै हो धरानको फुटबलको लागि भनेर। धरानको यत्रो यो टुर्नामेन्टमा 400 450 जना प्लेयरहरू खेल्दैछ, उनीहरूको लागि पनि एउटा नयाँ चाहिँ एउटा अनुभव होस् भनेर गरेको हो। यसको बारेमा चाहिँ पछि हामी लास्टको के अरे प्रेस मिटमा चाहिँ अब हामी यो यकिन चाहिँ अहिले हामीको ट्रायल फेजै हो नि त। अब राम्रो सक्सेस भयो भने त अर्को वर्षदेखि चाहिँ सोचेर जानेछौँ नि त रेगुलर
जस्तै अब बेलुकाको समय होइन, त्यसै पनि त्यो लोकल सवारी साधनहरूले भाडाहरू डबल लिने गर्छ।
हजुर।
हेर्न चाहनेहरूलाई त यो आउनलाई केही सास्ती हुन्छ कि बेलुका?
अब शास्ति भन्नाले पनि अब हामी कोअर्डिनेसन यो जुन टेम्पूको, अब हाम्रो धरानको भनेको टेम्पू छ नि त, अब टेम्पूको उनीहरूको सङ्घहरूलाई चाहिँ चिठी लेखेर होइन हामीले एउटा कोअर्डिनेसन गरेर चाहिँ यो बढाउने अलिकति ठग्ने काम चाहिँ नहोस् भनेर चाहिँ जानकारी चाहिँ गराइराखेको छौँ होइन। अब मोटामोटी धेरैको सवारी साधन पनि छ, अब नहुनेहरूको लागि चाहिँ त्यो कोअर्डिनेसन गरिरहेको छौँ हामीले।
खर्चको व्यवस्थापन कसरी गर्नुभयो यो फ्लड लाइटको लागि?
खर्चको व्यवस्थापन भनेको हाम्रो आम्दानी जुन सोर्सेस भनेको हिजोकै छ, एज हिजो जे थियो त्यही नै भइरहेको छ। अब फडलाइटमा धरानमा नयाँ एउटा आयौँ भनेपछि हामीलाई अलिकति धराने दर्शकले माया गर्नुहुन्छ कि भन्ने चाहिँ सोच बनाइराखेको छौँ, सोचमा छौँ, त्यो गर्नु पनि हुन्छ होला होइन। अब यो जुन यो 8 लाख 8.5 लाखको कुराहरू आएको छ, हिजोको दिनमा हामी पनि एभ्री इयर मुनाफामै गएको हो लास्ट हाम्रो जुन उयसको चाहिँ मुनाफामा गइरहेको क्लब घाटा पनि नजाओस्, मुनाफा पनि नहोस्, तर एउटा नयाँ आयाम चाहिँ गरौँ न भनेर चाहिँ सोच बनाइरहेको छौँ। हिजोको नाफा नै यता गयो भने हामीलाई मतलब छैन, तर क्लब चाहिँ संस्था चाहिँ घाटामा नजाओस्, हामीलाई मुनाफा चाहिएन एउटा।
हिजो हिजोको दिनमा करिब करिब 3.5 लाख 4 लाख प्राय मुनाफा गरिरहेछ। अब अहिले यो फ्लडलाइटको चाहिँ रकम मात्रै 8 लाख रुपियाँ छ, त्यो त सिधा घाटा देखिरहेछ। अनि यसलाई चाहिँ कसरी लिनु भएको छ? अब घाटा भयो भने चाहिँ गोधुली क्लबको कोषबाट हाल्ने भन्ने हो कि के छ माइन्डमा?
अब त्यही हो, होइन घाटै भइहाल्यो भने हाम्रो कोषबाट हामी हाल्छौँ त्यतिसम्म, किनभने ब्याक डिफेन्स नभइकन अलिकति प्रिपेयर नभइकन
प्रायः गोधुली क्लबले अलिकति आय स्रोत देखाउँदाखेरि अलिक दबाब फिल गरेको जस्तो कता कताबाट चाहिँ सुनिन्छ, त्यो के हो त्यो पनि अलिकति प्रश्न गरिदिनु।
त्यस्तो होइन। हामी जे छ यथावत चाहिँ हामी जे हाम्रो आएको छ त्यही देखाइ, उठ्नुपर्ने रकम भन्ने उठ्नुपर्ने भनेर देखाइदिइरहेको छौँ। एभ्री इयर हामी देखाइरहेको छौँ। अब हामीसँग यसो संस्थामा के अरे डिपोजिट एभ्री इयर नै भइरहेको छ होइन। तर यो जुन यो फ्लडलाइट लायो भनेर यो 8 लाख रुपियाँ भनेको चाहिँ विकासीले भने जस्तै यो अब जे पनि हुनसक्छ। यो टोटल्ली 8 लाख त अहिले त घाटै जस्तो देखेको छ नि त, र घाटै देखेको हिजोको मुनाफा र हाम्रो कोषको तिरेर भए पनि हामी एउटा चाहिँ यो आँटेरै गरेको हो। त्यो चाहिँ त्यसमा चाहिँ त्यो हाम्रो दबाब सबाब हामीलाई त्यस्तो केही छैन,
टिकट हाँस्नु
होइन त्यस्तो केही छैन।
म रक्सी पिउँदिनँ ह्याँ गरेर हाँस्यो।
टिकट शुल्क अनि कति छ यसो बताइदिनु।
ए टिकट दर चाहिँ हाम्रो उद्घाटनमा चाहिँ 100 रुपियाँ राखेको छौँ यो प्रस्तुतिले गर्दा पनि, अनि अरू बेला हामीले 50 रुपियाँ मात्र गरेको छौँ।
टिकट दर के छ पहिलाभन्दा यो फ्लडलाइट?
अनि सेमी फाइनल र फाइनलमा अलिकति बढी हुन्छ होला होइन। अरू बेला 50 रुपियाँ, उद्घाटनदेखि नै 50 गर्ने भनेको हिजोको दिनमा पनि हाम्रो 30-40 रुपियाँ त थियो होइन, 30 रुपियाँ थियो। अब फ्लडलाइट भएपछि 20 रुपियाँ चाहिँ त्यहाँ थप गरेर 50 रुपियाँ गरेको छौँ। अनि उद्घाटनको दिन चाहिँ 100 रुपियाँ पूर्ण राईको प्रस्तुति भएर चाहिँ 100 रुपियाँ बनाएको छौँ। त्यसपछि सेकेन्ड डेदेखि चाहिँ हाम्रो 50 रुपियाँमै जानेछ।
पूर्ण राईले कतिवटा गीत गाउँछ?
पूर्णलाई 3वटा 4वटा त गीत गाउँछु भनिरहेछ भाइले पनि।
उहाँको निःशुल्क सहयोग हो
निःशुल्क सहयोग होइन, सशुल्कै हो, न्यूनतम भन्दा लेभलमै छ।
न्यूनतम।
अब त्यो कुराहरू चाहिँ नभन्नु है दाइ भन्नुभएको छ क्या। हजुर हजुर।
मेरो अर्को प्रश्न, यो धानको।
जुन यो गाइड के अरे गएको छ, अब यो तपाईँको हेम गुरुङ अब तपाईँको 72 सालको नेपालकै लिगको बेस्ट डिफेन्स पाएको छ क्या। उसले भन्छ मेरो यो प्लेटफर्म भनेको चाहिँ यो गोधुलीबाटै हो भन्ने कुराहरू उसले एटलिस्ट गरेको छ। त्यस्तो त धरानबाट जति पनि राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय खेलाडी र ए डिभिजन खेलिरहेको खेलाडीहरू छ, उनीहरूको चाहिँ फर्स्ट फाउन्डेसन, फर्स्ट उनीहरूको स्टेप भनेको नै प्रायः गोधुली फुटबल रनिङ कपै हो क्या। र तपाईँको धरानको खेलाडीको एउटा उदयमान खेलाडीको ड्रिम टुर्नामेन्ट भनेर पनि उनीहरूले यो गोधुली फुटबल रनिङ कपलाई लिइरहेको छ क्या। तपाईँ अब प्रायः वार्डहरूमा जानुहोस् होइन, वार्डको राइजिङ प्लेयरहरू हेर्नुहोस्, अब आउँदै गर्ने एटलिस्ट इस्टाब्लिस भइसकेको प्लेयरहरू पनि अब गोल्ड कप छोडेर भए पनि गोधुली चाहिँ खेल्नै पर्छ भनेर एटलिस्ट अहिले पनि प्लेयरहरू गोल्ड कप खेलिरहेछ, तर उनीहरूको फर्म चाहिँ वार्डबाट आइरहेको छ क्या। अनि तिमीहरू भ्याउँछस् भन्दाखेरि त कहाँ त आउने खेल्ने नि हिँड्ने भन्ने पनि क्या। यो टुर्नामेन्टलाई भनेपछि उनीहरूले चाहिँ त्यत्तिको चाहिँ एउटा इम्पोर्टेन्स दिएर चाहिँ गरिरहेको छ क्या।
यो लाइट कति?
यो विज्ञहरूसँग लाइटको उयोहरूसँग सोद्धाखेरि चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ 50,000 वाटको चाहिँ चाहिने रहेछ क्या। टोटल बत्ती चाहिँ 50,000 वाट चाहिने, तर तिमीहरूलाई 40,000 क्रस गऱ्यो भने हुन्छ। तर हाइट भनेको मिनिमम तपाईँ 35देखि माथि जानुपर्छ, 40देखि माथि गयो भने एकदम राम्रो हुन्छ भनेर भनिरहेको छ होइन। यो हाम्रो एभ्री यो एउटा 40को छ, अरू 35 क्रस 40 फुटको हाइटबाट चाहिँ गरिरहेको छौँ अहिले। अब तपाईँको लाइट भनेको चाहिँ अब हाम्रो 40,000को एराउन्डमा चाहिँ उयो हुन्छ, वाट चाहिँ हुन्छ। अनि यसमा चाहिँ 70-75 केबीको जेनेरेटर चाहिने रहेछ क्या यसमा, यति वाटलाई चाहिँ धान्नुको लागि डिजेलमा।
मिलन राई खेल्छ कि खेल्दैन 17मा?
अब यसपालि मिलन राई र मिलन भनेको मिलन ललितपुरबाट छ, अब हाम्रो उद्देश्य भनेको यहाँ प्रोडक्ट गरेर उनीहरूलाई माथि पठाउने हो। उनीहरू माथि खेलिरहेछ, उनीहरूलाई हामीले राखेको छैनौँ, खेल्दैन यसपालि उनीहरू ठ्याक्कै एनएसएल हुन्छ, एनएसएलमा चाहिँ खेलिरहेको हुन्छ।
नयाँ मिलनहरू ल्याउने अब।
नयाँ मिलनहरू उत्पादन गर्नु पऱ्यो, नयाँ मनोजहरू होइन। अब 13को अब दोर्जे तामाङ भाइहरू अहिले चलिरहेको, उनीहरू काठमाडौँ खेलिरहेको छ। अब धरानमा चाहिँ अरू नयाँ दोर्जे तामाङहरू, अब नयाँ प्लेयरहरू चाहिँ उत्पादन चाहिँ गर्ने जमर्को गर्नु पऱ्यो। यो गोधुलीबाट हामीले निक्लिन्छ पनि होला अब केटाहरू होइन, त्यही छ।
भविष्यमा यो गोधुली कपलाई रनिङ यो लिगमा पनि लाने छ कि यसरी नै नकआउट नै गर्ने? किनकि नकआउट गर्दाखेरि एउटा खेलाडीहरूलाई थाहा हुन्छ, एउटा म्याचमा कोही बेला सेट नहुन सक्छ, कहिले कहिले चाहिँ राम्रो चाहिँ दावेदारी टिम पनि फ्याट्टै नकआउटमा त छुट्टिन सक्छ कि।
हो।
के छ भावी योजना चाहिँ यसलाई लिगमा लाने चाहिँ सोच्नु भएको छ कि सोचेकै छैन भन्ने?
होइन, लिग पहिला तपाईँको यो छैटौँ सातौँ संस्करणमा लिग पनि गराएको छ गोधुली फुटबल रनिङ कप क्या। अब हाम्रो सोचमा त कति राम्रो छ नि सोच त, फेरि कस्तो राम्रो गर्छौँ कि सोच कि अब त्यही आर्थिकै कुराहरू आउँछ, हरेक कुराहरू ग्राउन्डको कुरा। अब किनभने यो जतिवटा टिम हुन्छ ग्रुप वाइज, वर्ल्ड कपको जस्तो ग्रुप वाइज गरेर ग्रुप च्याम्पियन निकालेर गर्ने सोच त छ होइन। अब त्यसले गर्दाखेरि 15 दिन त कति गाह्रो हुन्छ। त्यसको लागि हुनुपर्ने चाहिँ खास चाहिँ यो गोधुली फुटबल रनिङ कप चाहिँ लिगै हो, ग्रुप स्टेज गरेर लिगै गर्नुपर्ने। तर त्यो फाइनेन्सियलको कुराहरू आउँछ होइन। भोलि गएर अलिकति हामी राम्रो स्पोन्सरमा गइसक्यौँ, राम्रो इन्कमको भयौँ भने त यो अवधारणा त लिगै गर्नु चाहिँ सबभन्दा बेस्ट चाहिँ हो क्या यो। किनभने राम्रो टिम पनि कोही कोही बेला त नकआउट गेममा त हार्नु सक्छ नि त, त्यस्तो त भएको पनि छ यहाँनिर होइन। अब लिगको यो गोधुली फुटबल रनिङ कप लिगको अवधारणा लाने भन्ने त छँदैछ होइन, तर त्यसको लागि त्यही आर्थिक कुराहरू आउँछ। अलिकति हामी आर्थिकमा बलियो भएपछि हामी लाने नै छौँ त्यसमा चाहिँ।
अनि दुई वटा वार्डहरूले चाहिँ सहभागिता जनाउनु भएको रहेछ होइन, 2 र 7ले।
हजुर हजुर,
त्यहाँ चाहिँ होइन यो फुटबल ग्राउन्ड नभएर हो कि उहाँहरूले चाहिँ इन्ट्रेस्टै नदिनु भएको।
होइन, इन्ट्रेस्ट त दिएकै हो। अब 2 र 9 के अरे 7 भनेको चाहिँ बजार एरिया भयो के। अब बजार एरियामा चाहिँ अब प्लेयर पनि अलिक नहुने नै भएर चाहिँ उनीहरू सहभागी नजनाउनु भएको होला।
व्यापार।